त्यो भएर चाहिँ हाम्रो सामान जति छ त्यो बेचेर त्यहाँदेखि हामी चाहिँ बन्द गरिदिन्छ।
फलफुलको तपाईँको सामान बेच्नु कति टाइम लाग्छ?
हजुर, अब 10-15 दिन त लाग्छ,
10-15 दिन होइन, कति दिन तपाईँ तोक्नुहुन्छ भन्नु न त?
15 दिन सम्झिनुहोस् न। त्यो
ल 15 दिन ठिकै छ, म तपाईँलाई 15 दिन राखिदिन्छु। 15 दिन पछि चाहिँ नआउनु।
फेरि एकजनाले अर्कोलाई पनि पार्सियालिटी गरेको जस्तो हुन्छ।
त्यहाँदेखि चाहिँ नगर्नु, त्यहाँदेखि चाहिँ हाम्रो मान्छे आउँछ नि त हेर्नु होइन, तपाईँहरू आएर त्यहाँदेखि चाहिँ नआउनु ल।
15 दिन बाद छ डल्लै मान्छे ल। त्यति बेला मन नदुखाउनु, सामान लाँदाखेरि चाहिँ ल।
हुन्छ।
तपाईँहरूको पनि सहयोग चाहियो नि त हामीलाई, अनि त दार्जिलिङ सफा राख्नु पर्यो होइन।
हजुर, हुन्छ।
ल गर गर गर, निकाल्नुपर्छ, त्यो चाहिँ पहिला हटाउनुपर्छ, जानुपर्छ। त्यो अस्ति हामी गएको छ नि त्यहाँ, झन् मेन हो।
यस्तो प्रकारले त कसरी हुन्छ हेर्नुहोस् त।
अब उनीहरूले पहिलादेखिको बनाएको थियो, हामीले त बनाएको थिएनौँ हो।
होइन, त्यो पहिला जे भयो मान्छे हिँड्छ, हेर्नु त, मान्छे हिँड्ने बाटो छ।
हजुर हजुर, उनीहरूलाई सोध्नु पर्यो, हामीले त भत्काउनु भएन उनीहरूलाई।
तपाईँ होइन, हामी चाहिँ भन न म्युनिसिपालिटीको आएको थियो।
हजुर हजुर हजुर, उहाँहरूकै हो, हामी त अब चलाएको हौँ। हजुर।
छोड न, लाइन चाहिँ सिधा कोर्दै होला भाइ, सबैलाई बराबर। तिमीले सिधा कोर्नु सकेन भने भन, म कोरिदिन्छु।
बराबर हुनु पर्यो।
यो हामीले अस्ति आएर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो र जब हामी यो चाहिँ सुरुवात चाहिँ अब बिचगल्लीदेखि गऱ्यौँ हामीले आज है। अस्ति आएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर अलिकति सामानहरू उहाँहरूको इन्क्रोचमेन्टको लागि चाहिँ पछि पछि हटाइदिनुहोस् भनेर चाहिँ हामीले गरेको थियो, तर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। आज पनि हामी डिमार्केसन गर्नु चाहिँ बिहिबार आउँछु भनेर भनेको थियो र सबैजना यहाँ उपस्थितै रहेछ र सबैजनाले हामीलाई सहयोगै गर्यो। र हामीले यो नालीदेखि यता चाहिँ 3 फिट चाहिँ उनीहरूलाई अलि एडजस्टमेन्टको लागि चाहिँ हामीले दिएको छौँ, त्यहाँदेखि यता चाहिँ हामीले गरेको छौँ। तर उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो, एकदमै राम्रो भयो यो चाहिँ।
तपाईँले इन्क्रोचमेन्ट भन्नुभयो है, भनेपछि अब 3 फिट चाहिँ उहाँहरूले लिगलाइज गर्नुभएको तपाईँहरूले 3 फिट जग्गा चाहिँ
यसलाई लिगलाइज भन्दैन, यो चाहिँ कस्तो भन्यो भने अब हामीले यो नालीमाथि नालीदेखि यता हामीले उनीहरूलाई एउटा एडजस्टमेन्ट जस्ट टेम्पोरेरी मात्रै दिएको हो, मतलब जति बेला पनि हाम्रो नाली चाहिँ हामी खोलेर सफा गर्नु सक्नु त्योको लागि मात्रै दिएको हो। त्यस्तो उयो चाहिँ लिगली त्यो कन्स्ट्रक्सनको लागि दिएको चाहिँ होइन, त्यसको लागि दिएको होइन, त्यसको लागि।
उहाँहरूले पर्मानेन्ट कन्स्ट्रक्सन गर्नु पाउनुभयो। अनि यस्तो प्लानहरू कहाँ कहाँ छ तपाईँको?
यस्तो प्लान अब यो त हाम्रो सुरुवात बिचगल्लीदेखि सुरु भएको छ है, अब धेरैवटा जग्गामा गर्नु छ। अनि योपालि जनताको पनि सहयोग पाएकोमा धेरै नै खुसी लागिरहेको छ। यो खालके काम अब योपालि फर्स्ट यही बोर्डले आएर गरेको होला मलाई जस्तो लाग्छ है, तर राम्रो पनि भयो, सबैको सहयोग पायो, त्यही पनि एकदमै खुसी लागिरहेको छ।
भोलिदेखि पनि यसरी नै फेरि दोकान अगाडि सारेर बेचबिखन गऱ्यो भने के कस्तो हुन्छ म्युनिसिपालिटीद्वारा एक्सन?
म्युनिसिपालिटी थ्रुबाट त अब लिगली उहाँहरूलाई कानुनमै जानु पऱ्यो भने त अब कानुनमै जाइन्छ है, तर उहाँहरूले पनि हामीलाई यो सहयोग गरेको देख्दा त यस्तो हुन्छ जस्तो चाहिँ लागेको छैन।
त्यो कतिवटा पर्मानेन्ट कन्स्ट्रक्सन हुन्छ नि, जस्तो यसलाई चाहिँ के भत्काइन्छ अब?
यो चाहिँ अहिले हामीले सोचेको छैन। यो अब एकपल्ट हामी म्युनिसिपालिटी सबैको चेयरम्यान साहब, सिएनसी सबै बसेर एकपल्ट मिटिङ हुन्छ, त्यस पश्चात मात्रै हामी भन्नु सक्छौँ।
यो सुन्नुहोस् न, यो चाडबाडमा यो फेरि दोकानहरू बढिन्छ नि, यो भाइटिका त्यस्तो बाहिर यहाँ त्यो पाउँदैन है पर्मानेन्टली अब त्यो।
त्यो पाउँदैन, त्यो पाइँदैन, त्यो पाइँदैन अब हजुर, त्यो पाइँदैन। किनभने जति जहाँनिर हामीले यो डिमार्केसन गरेको छ यहाँदेखि उनीहरूले उता राख्छु भनेर उहाँहरूले नै एकदम एक्सेप्ट गरिसक्नु भएको छ। त्यसले गर्दा हामी उहाँहरूसँग चाहिँ बिन्ती गर्छु, योपालिदेखि चाहिँ दार्जिलिङलाई सफा राखिदिनुहोस्, आफ्नै जनताले दुःख नपाओस्, उहाँहरूको पनि राम्रो देख्छ, दार्जिलिङ पनि राम्रो देख्छ, देख्दा सबैलाई खुसी पनि लाग्छ हो। आज उहाँहरूको सहयोगले गर्दा चाहिँ त्यस्तो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको चाहिँ छैन।
यो आज त तपाईँहरूले यो जुन चाहिँ दोकान अगाडि ल्याउँछ त्यसलाई खालि रोकथाम गर्नुभयो, जुन चाहिँ यो माथितिर झुन्डाएको हुन्छ जस्तै पेपर प्लेटहरू भयो हाबीजाबी त्यस्तो उयसको त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, त्यसको पनि अस्ति मिटिङमा बस्दाखेरि चाहिँ एउटा कुरा चाहिँ गरेको छौँ, तर उहाँहरूको अहिले नै भर्खर हामी यो सुरुवात गरेको त हो, अहिले त सुरुवातमै छौँ है, भर्खर भर्खर। अब यतिको राम्रोमा जनताबाट सहयोग पाएपछि त त्यसमा पनि सायद उहाँहरूले सहयोगै गर्छ होला।